येशू ख्रीष्टको नाममा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ भक्तिमा धैर्यता थप्नुहोस्, निश्चय कटनी हुन्छ भन्ने विषयमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। प्रियहरू, भक्तिमा धैर्यता थप्नु एकदमै महत्त्वपूर्ण कुरा हो है। आज धेरैजसो व्यक्तिको जीवनमा हामी केही समयको लागि भक्ति गरेको देख्छौँ, तर त्यसमा धैर्यता नभएको कारणले गर्दाखेरि उहाँले पाउनुपर्ने कुराहरू, पाउनुपर्ने आशिष, हुनुपर्ने ठाउँमा, जानुपर्ने ठाउँमा उहाँहरू पुग्न सक्नुभएको हुँदैन। किनभने हरेक कुराको समय पुग्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले कुनै पनि बोट रोप्नुहुन्छ, कुनै पनि बिरुवाहरू रोप्नुहुन्छ, रोप्ने बित्तिकै त्यसको फल तपाईँले कटनी गर्न सक्नुहुन्न। तपाईँले कुनै पनि बिरुवा रोपिसकेपछि, धान होस् या कुनै पनि फलफुलको बिरुवा होस्, रोपिसकेपछि तपाईँले त्यसको पाक्ने समयसम्म तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ, धैर्य गर्नुपर्ने हुन्छ। त्यसरी नै जबकि तपाईँले भक्ति गर्नुहुन्छ अनि भक्तिमा तपाईँले धैर्यता मिसाउनु पर्ने हुन्छ। आज भक्ति गर्नुहुन्छ, त्यसको कटनी आजै गर्नुहुन्न, होइन? तपाईँले आज चाहिँ परमेश्वरको महिमाको कामहरू गर्नुहुन्छ अनि त्यसको प्रतिफल तपाईँले आजै पाउन सक्नुहुन्न। तपाईँले कुर्नुपर्ने हुन्छ, प्रतीक्षा गर्नुपर्ने हुन्छ। तर धेरैजसो मानिसहरू के गर्छन् भन्दाखेरि केही समयका लागि भक्ति गर्छन्। धेरैजसो व्यक्तिहरू केही महिनासम्म भक्ति गर्नुहुन्छ, केही वर्षसम्म भक्ति गर्नुहुन्छ, अनि उहाँले मागेको, उहाँले सोचेको, उहाँले सङ्कल्प गरेको कुराहरू प्राप्त गर्नु भएन भनेदेखि फेरि भक्तिबाट ब्याक भएर आफ्नै इच्छामा चलिरहनु भएको हुन्छ, होइन? आज धेरै भक्तिमा बढेको व्यक्ति भोलि चाहिँ आफ्नै काममा, आफ्नै इच्छा अनुसार, आफ्नै योजनामा कहाँ कहाँ चलिरहेको हुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँले भक्ति गर्नुहुन्छ त्यो एकदमै राम्रो कुरा हो, तर भक्तिमा धैर्यता थप्नु एकदमै महत्त्वपूर्ण कुरा छ। धैर्यता बिना भक्तिको फल पाउनु असम्भव छ। अनि अर्को पाटो, भक्ति गरिसकेपछि हामी चाहिँ आशिषै पाउने, फलवन्तै हुने, त्यसको उद्देश्यले मात्रै हामी भक्ति गर्नु पनि होइन। किनभने सृष्टिकर्ता परमेश्वरको सम्झना गर्नु, उहाँमा भरोसा गर्नु, उहाँलाई महिमा दिनु, यो हाम्रो कर्तव्य हो। परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको उद्देश्य नै उहाँसँग रहनका निम्ति, उहाँलाई महिमा दिनका निम्ति, उहाँलाई उचाल्नका निम्ति हो नि त। यस कारणले गर्दाखेरि भक्ति गर्यो, होइन, उहाँलाई महिमा दियो भन्दैमा आशिषै पाउनुपर्ने, धन सम्पत्ति नै पाउनुपर्ने, ठुलै स्थानमा पुग्नुपर्ने त्यो पनि होइन। परमेश्वरले जुन स्थानमा राख्नुभएको छ त्यो स्थानमा सन्तुष्ट रहेर उहाँको महिमा गर्नु, होइन, उहाँको प्रशंसा गर्नु, उहाँलाई धन्यवाद दिनु, त्यो नै एकदमै महत्त्वपूर्ण कुरा हो। किनभने तिमोथीको पुस्तकले भन्छ, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भन्छ। भक्ति गरेको छ तर केही पाउने स्वार्थमा उसले भक्ति गरेको छ भने त्यो भक्तिको खासै अर्थ हुँदैन। किनभने त्यो भक्ति चाहिँ यस्तो भयो कि परमेश्वरलाई महिमा दिने होइन, तर उसले पाउने उद्देश्यले गरेको छ नि त। अनि उसको ध्यान, उसको सोच विचार परमेश्वरप्रति होइन, उसको मन परमेश्वरप्रति होइन, तर थोकप्रति, होइन, आशिषपट्टि, आर्थिकपट्टि, उन्नतितर्फ उसको नजर, उसको मन गएको हुन्छ। यस कारणले गर्दाखेरि साँचो रूपमा परमेश्वरलाई महिमा गर्नु हो भनेदेखि, साँचो रूपमा परमेश्वरलाई भक्ति गर्नु हो भनेदेखि हामी आफूमा सन्तुष्ट भएर परमेश्वरको महिमा साँचो रीतिले गर्दै जानुपर्छ। अनि जब यसरी परमेश्वरको महिमा गर्दै जानुहुन्छ, सन्तुष्ट रहँदै गर्नुहुन्छ, अनि बिस्तारै परमेश्वरले तपाईँको जीवनलाई उठाउनुहुनेछ, तपाईँको जीवनमा आशिष दिनुहुन्छ। किनभने परमेश्वर मानिस जस्तो हुनुहुन्न। कोही मान्छेले के गर्छ भन्दाखेरि मानिसको परिश्रम र खाइरहेको हुन्छ, होइन? कोही ठेकेदारहरूले या कोही मालिकहरूले के गर्छ, नोकरहरूलाई काममा लगाउँछन्, काम गर्छन् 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 गर्छन्, अनि अन्तमा उनीहरूले महिनाको, 2 महिनाको या 3 महिनाको, होइन, कतिले चाहिँ वर्षौँको त्यो परिश्रमहरू त्यत्तिकै छोड्नुपर्ने हुन्छ। किनभने उनीहरू श्रमिकप्रति विश्वासयोग्य हुँदैनन्, उनीहरू चाहिँ इमान्दार भएर काम गर्दैनन्। तर परमेश्वर यस्तो हुनुहुन्न कि जो मानिस जस्तो परमेश्वरप्रति भक्ति गर्ने, परमेश्वरको राज्यमा मेहनत गर्ने, तर परमेश्वरले तिमीहरू चाहिँ म केही पनि दिन्न भनेर तपाईँ र मेरो भक्तिलाई उधारोमा उहाँले लिनुहुन्न, व्यर्थमा उहाँले खानुहुन्न। हरेकको इनाम उहाँले दिनुहुन्छ। एक कचौरा चिसो पानीको पनि इनाम दिने परमेश्वरले आज उहाँमा गरिएको हरेक परिश्रमको फल उहाँले धेरै छाड्नुहुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँ र मेरो ध्यान र मन चाहिँ आशिषमा होइन, तर उहाँमा हुनु आवश्यक छ। जबकि तपाईँले भक्ति गर्नुहुन्छ, अनि त्यो भक्तिमा तपाईँले धैर्यता थप्नुपर्ने हुन्छ।
किनभने उहाँको वचनले भन्छ, एक कुरामाथि अर्को कुरामा थप्दै जाऊ, धैर्यमा भक्ति, भक्तिमा सहनशीलता, होइन, अरू धेरै कुराहरू तिमीहरूको जीवनमा हुनुपर्छ। एउटा मात्रै कुरा भएर हुँदैन, होइन। भक्ति त तिमीहरूले केही थोक पाउने आशाले गरेको पनि हुन सक्छौ। यस कारणले भक्तिमा धैर्य थप्नु आवश्यक छ। याकुबको पुस्तक 1 अध्यायको 4 पदले भन्छ, धैर्यले त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै पनि कुराको अभाव नभएर तिमीहरूले सबै कुरा प्रशस्तसँग प्राप्त गर्न सकोस्। वाह! यस कारणले भक्तिमा धैर्यता थप्नु आवश्यक छ। हामी एउटा पद पढ्नेछौँ, दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 5 र 6 पद। 5 मा यसरी लेखिएको छ, यसकारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप। यसको मतलब तिमीहरूमा विश्वास मात्रै भएर हुँदैन, त्यसमा सद्गुण थप्न पर्यो। सद्गुण मात्रै भएर पनि भएन, त्यसमा चाहिँ ज्ञान थप्न पर्यो। ज्ञानै छैन, सद्गुण भएर विश्वास भएर के गर्ने? अनि ज्ञानमा अझै के थप्नु पर्यो? आत्मसंयम थप्नु पर्यो। आत्मसंयममा धैर्यता अनि धैर्यतामा भक्ति थप भनेर उहाँको वचनले भन्नुभएको छ। प्रियहरू, आगो बल्नका लागि एउटा मात्रै दाउराले हुँदैन, त्यसमा अरू धेरै दाउराहरू थप्नुपर्ने हुन्छ। त्यसरी नै जीवन आशिषित हुन, उहाँले चाहे जस्तो जीवन जिउनका निम्ति एउटा मात्रै पाटो भएर हुँदैन, हरेक पाटोहरू चाहिन्छन्। भक्ति मात्रै भएर हुँदैन, कुर्नुपर्ने हुन्छ, धैर्यता चाहिन्छ प्रियहरू, होइन। हरेक कुरा चाहिँ एकैछिनमा, होइन, तत्कालै कहाँ हुन्छ र, हामीले कुर्नुपर्ने हुन्छ। हामी लुका 1 अध्यायमा जानेछौँ। 1 अध्यायको 5 पददेखि लिएर तल पढ्दै जानेछौँ। अनि यहाँ एकजना व्यक्ति हुनुहुन्छ, विशेष व्यक्ति, उहाँको जीवनबाट हामी महत्त्वपूर्ण कुराहरू सिक्नेछौँ। लुका 1:5 भन्छ, यहुदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। है, एकजना पुजारी हुनुहुन्थ्यो अनि उहाँको नाउँ चाहिँ जकरिया थियो। तिनकी पत्नी हारुन वंशकी थिइन्, तिनको नाउँ एलिसिबा थियो। है, जकरिया भन्ने एकजना पुजारी हुनुहुन्थ्यो, उहाँको श्रीमतीको नाउँ चाहिँ एलिसिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए। अनि अर्को कुरा, परमेश्वरको सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिसिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। हालेलुया। जकरियाको विशेषता हामी के पाउँछौँ भन्दाखेरि उहाँ चाहिँ परमेश्वरको पूजा गर्ने पुजारी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ धर्मी हुनुहुन्थ्यो, परमेश्वरको आज्ञा मान्ने, परमेश्वरको धार्मिक सबै विधि विधानहरूमा चल्ने व्यक्ति, निर्दोष भएर हिँड्ने व्यक्ति हुनुहुन्थ्यो। अनि हामी वचनमा धेरै ठाउँमा पाउँछौँ, आज्ञाकारी मानिस चाहिँ आशिष हुन्छ, धर्मी मानिस चाहिँ आशिषित हुन्छ, निर्दोष भएर हिँड्ने मानिसले चाहिँ आशिषित अथवा फलिफापको जीवन उसले जिउनेछ भनेर हामी वचनमा पाउँछौँ। यहाँ रहस्य कुरा के छ भन्दाखेरि जकरिया चाहिँ परमेश्वरको पूजा गर्ने मान्छे हो। जकरिया चाहिँ पुजारी हो, परमेश्वरको मन्दिरमा बसेर परमेश्वरको महिमा आराधना गर्ने मान्छे हो। उहाँ चाहिँ परमेश्वरको आज्ञा मान्ने मान्छे, धर्मी व्यक्ति, निर्दोष भएर हिँड्ने मानिस। उहाँको जीवनमा के छैन? सन्तान छैन, श्रीमती बाँझी। अनि यो चाहिँ एकदमै रहस्यको कुरा थियो। अनि बाइबलमा हामी निहालेर पढ्यौँ भनेदेखि जकरियाले यसको विषयमा लामो समयदेखि प्रार्थना गर्दै हुनुहुन्थ्यो प्रियहरू। है, मेरो लागि सन्तान दिनुहोस्, मेरो श्रीमतीको कोख खोलिदिनुहोस्, म सन्तान पाउन चाहन्छु भनेर जकरियाले प्रार्थना गर्नुभएको थियो। त्यो लामो समय भइसकेको थियो, वर्षौँ वर्ष भइसकेको थियो, तर पनि जकरियाको प्रार्थनाको सुनाइ भएको थिएन। तर जकरियाको जीवनबाट हामी के कुरा सिक्न सक्छौँ महत्त्वपूर्ण कुरा भन्दाखेरि, उनले गरेको प्रार्थनाको उत्तर नआउँदै गर्दाखेरि पनि उनले चाहिँ सन्तुष्ट भएर परमेश्वरको महिमा र भक्ति गर्न छोडेनन्। बुढेसकाल लागिसक्यो, परमेश्वरको सेवा गर्दा गर्दा, मन्दिरमा बस्दा बस्दा, परमेश्वरको सेवा गर्दा गर्दा, धूप बाल्दा बाल्दा उमेर ढल्किसक्यो, तर पनि श्रीमतीको कोख खुल्दैन, सन्तान उत्पादन हुँदैन। सायद तपाईँ र म हो भनेदेखि त यस्तो परमेश्वरको सेवा कसले गर्छ र? परमेश्वरको सेवा गर्छु भन्ने, परमेश्वरको मन्दिरमा बसेर मैले रात दिन बलिदान गरेको छु, मैले गरेको प्रार्थनाको सुनाइ हुँदैन, श्रीमतीको कोख खोलिँदैन, सन्तान उत्पादन हुँदैन, यस्तो परमेश्वर कसले सेवा गर्छ भनेर सायद भक्ति गर्ने कामलाई छोडेर अरू अरू कामतिर लागिसक्थ्यौँ। तर जकरिया चाहिँ यति सोझो व्यक्ति, यति नम्र व्यक्ति, यति निर्दोष व्यक्ति, यति भक्तिवान व्यक्ति कि भक्ति गर्दा गर्दा, धूप बाल्दा बाल्दा, परमेश्वरको महिमा गर्दा गर्दा उनको चाहिँ बुढेसकाल लागिसक्यो, तर पनि त्यही कुरामा सन्तुष्ट हुनुहुन्छ है, सन्तुष्ट हुनुहुन्छ, लागिरहनु भएको छ भक्तिमा, भक्ति गर्ने काम उहाँले छोड्नु भएको छैन, प्रार्थना गरेकै हो। उत्तर नआएपछि के गर्ने त नि? उनी चाहिँ सन्तुष्ट भएर लागिरहेका थिए। अनि एक दिन यस्तो दिन आयो कि स्वर्गदूत देखा परे। एक दिन चाहिँ जकरिया मन्दिरभित्र बसेर धूप बाल्दै गरिरहेको बेलामा स्वर्गदूत देखा परे। अनि त्यो स्वर्गदूतले के भन्छन् भन्दाखेरि, जकरिया नडराऊ, तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिमीले चाहिँ अबको एक वर्षभित्रमा होइन, आउने सालमा तिमीले एउटा सन्तान जन्माउनेछौ भन्दै गर्दाखेरि जकरिया छक्क परेका छन्। यो कसरी हुन सक्छ र? समय छँदा, उमेर छँदा, हामी जवानीपनमा हुँदाखेरि भएन, को खुलेन, त्यति बेला नभएको कुरो अब कहाँ हुन्छ र? अब यो कसरी सम्भव छ र? जकरिया चाहिँ छक्कै पर्छन्। अनि स्वर्गदूतले भन्छन्, परमेश्वरको लागि सबै कुरा सम्भव छ, परमेश्वरले सबै काम गर्न सक्नुहुन्छ। अनि एउटा महत्त्वपूर्ण कुरा जकरियाको जीवनमा के थियो भने प्रियहरू, एउटा कलङ्क थियो। कस्तो कलङ्क भन्दाखेरि उनको श्रीमतीलाई मानिसहरूले हेला गर्थे, यो बाँझ स्त्री हो भनेर एलिसिबाको मन टुक्रिने खालको, तरबारले घोचे जस्तै मनलाई घोच्ने कुराहरू भन्दथे। एलिसिबालाई अरू मानिसहरूले एउटा बाँझ स्त्री भनेर उपनामले चिनिएका थिए। होइन, परमेश्वरको सेवा गर्ने मानिसलाई यस्तो अपशब्दहरूले घोच्दै गर्दाखेरि कति दुखी थिए होलान् आत्मामा, कति रोएका थिए होइन। एलिसिबा कति रोएका थिइन् होलिन्। उनको नाउँ चाहिँ एलिसिबा हो, तर एलिसिबा भनेर नबोलाइकन एउटा बाँझी स्त्री भनेर मान्छेले बोलाउँदै गर्दा, बाँझी स्त्री उपनामले चिनिँदै गर्दाखेरि एलिसिबाको मन कति दुखेको थियो होला। र पनि उनीहरू भक्ति गर्न छोडेनन्, र पनि उनीहरू लागिरहे। यो भनेको के भन्दा लामो समयको धैर्यता थियो प्रियहरू। जवानी अवस्थादेखि गरेको प्रार्थनाको उत्तर नआउँदाखेरि पनि उनीहरू बुढेसकालसम्म पनि उनीहरूले भक्ति गर्न छोडेनन्। यसको मतलब भक्ति गर्दै गए, धैर्यता थप्दै गए, कुरी नै रहे, धैर्यतामा चाहिँ उनीहरू अगाडि बढी नै रहे। अनि यसको मतलब हामी सन्तान पाउँछौँ र भक्ति गर्छौँ भनेर उनीहरू सन्तानकै आशामा भक्ति गर्न पनि उनीहरू लागेनन्। उनीहरूले त्यो आश गुमाइसकेका थिए होइन। जवानीपनमा रहँदै गर्दा उनीहरूले प्रार्थना गरेका थिए, तर लामो समय बित्दा अथवा बुढेसकाल सुरु भइसकेपछि चाहिँ सायद उहाँहरूले आशा गुमाइसक्नु भएको थियो। त्यही भएर त जकरिया चाहिँ चकित परेका छन् है। म तपाईँलाई एउटा पद पढ्न चाहन्छु, 13 पद है। हामी 13 पद हेर्नेछौँ। तर दूतले तिनलाई भन्यो, नडराउ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्री पत्नी एलिसिबा तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमाहट आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमद्य र अरू कुनै पनि मद कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। आमेन। प्रियहरू, आज सन्तान जन्मिएर पनि एउटा फटा गर्ने होइन, बाबा मम्मीलाई दुःख दिने त्यस्तो सन्तान जन्मियो भने के फाइदा हुन्छ र? तर परमेश्वरले दिनुभयो। जकरियाको लागि ढिलाइ भए तापनि परमेश्वरको लागि ठिक समय थियो। परमेश्वरको लागि चाहिँ ठिक समय थियो। अनि परमेश्वरले दिनुभएको कुरा चाहिँ एकदमै बेस्ट थियो। एकदमै असल छोरा परमेश्वरले जकरियाको निम्ति दिनुभयो। यस्तो छोरा कि जो चाहिँ पापमा लागेका, अधर्ममा लागेका मानिसहरूलाई धार्मिकतातिर डोर्याउने एउटा असल व्यक्ति, पवित्र आत्माले गर्भैदेखि भरिएको व्यक्ति जकरियाको लागि दिनुभएको छ। हालेलुया। 24 पदमा गएर हेऱ्यो भने, यसपछि तिनकी पत्नी एलिसिबा गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूको बिचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले ममाथि यसरी कृपा गर्नुभएको हो। आमेन। यसको मतलब उहाँहरूको जीवनमा के थियो? कलङ्क थियो। मानिसले एकदमै घोचेर दुःख दिने प्रकारले एलिसिबाको कुरा काटेर बोल्दथे होइन। तर एलिसिबा चाहिँ खुसी हुने दिन आएको छ, एलिसिबाको सुदिन फर्किएको छ, कलङ्क हटेको छ। अनि एलिसिबा यति साह्रो खुसी भएकी छिन् कि परमेश्वरले हाम्रो जीवनमा भएको कलङ्कहरूलाई होइन, हाम्रो जीवनमा भएका त्यो दोषपूर्ण कुराहरूलाई, तितो कुराहरूलाई परमेश्वरले मेटाउँदै हुनुहुन्छ, हटाउँदै हुनुहुन्छ। अनि यो कृपा र करुणाको कारणले परमेश्वरले मेरो लागि कोख खोल्दै हुनुहुन्छ। यो असम्भव कुरा बुढेसकालमा पनि परमेश्वरले हाम्रो लागि कृपा गरिराख्नु भएको छ भनेर एलिसेबाले भन्छन्। प्रियहरू, मैले यहाँबाट भन्न चाहेको कुरा के छ भनेदेखि जब भक्तिमा धैर्यता थप्छौँ भने कटनी चाहिँ निश्चय नै हुनेछ। हालेलुया। कटनी निश्चय हुनेछ, आशिष निश्चय नै तपाईँले उपभोग गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि एक दिनको भक्तिले, एक महिनाको भक्तिले, 2-4 वर्षको भक्तिले तपाईँको जीवनमा आशिष ल्याएन भनेर भक्ति गर्न परमेश्वरदेखि टाढा नहुनुहोस्। परमेश्वरमा लागिरहनुहोस्, परमेश्वरलाई भक्ति र महिमा गरिरहनुहोस्। परमेश्वरले तपाईँको लागि सुदिन ल्याउनुहुनेछ, आशिषका ढोका खोल्नुहुनेछ, असम्भव कुरालाई सम्भव बनाउनुहुनेछ अनि परमेश्वरले अद्भुतको काम गर्नुहुनेछ। मानिसहरूको बिचमा एउटा तपाईँको जीवनलाई उदाहरणीय बनाउनुहुनेछ, गवाही बनाउनुहुनेछ। अनि जकरिया एलिसेबा चाहिँ एउटा गवाहीको पात्र भएका छन्। असम्भव कुरा परमेश्वरको लागि सम्भव हुन्छ भन्ने कुराको प्रमाण आज आफ्नो पुजारी, आफ्नो छोरो, आफ्नो छोरी एलिसेबाबाट परमेश्वरले पुरा गर्नुभएको छ। हालेलुया। यस कारणले प्रियहरू, आजको वचनबाट म तपाईँलाई एउटै मात्र कुरा के भन्न चाहन्छु भनेदेखि भक्तिमा धैर्यता थप्नुहोस्, भक्ति गर्नुहोस्, केही समयको लागि मात्र होइन, केही कुरा पाउने, केही होइन आशिष पाउने आशाको लागि मात्र होइन, तर परमेश्वरलाई साँचो हृदयले महिमा दिने प्रकारले परमेश्वरको भक्ति गर्नुहोस् अनि त्यसमा धैर्य हुनुहोस्, कुरिरहनुहोस्, निरन्तर गरिरहनुहोस्। परमेश्वरले आफ्नो ठिक समयमा तपाईँको लागि आशिष दिनुहुनेछ, ढोका खोल्नुहुनेछ, तपाईँलाई उचाल्नुहुनेछ, माथि लानुहुनेछ। हन्नाको कोख खोल्ने परमेश्वरले, एलिसिबाको कोख खोल्ने परमेश्वरले तपाईँको कोख, तपाईँको आशिषको ढोका पनि खोल्नुहुनेछ। आमेन। वचन सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।